ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। नमस्कार। हामीले श्रीमद् भगवद्गीता जीवनमा अध्ययन गर्नुपर्छ। श्रीमद् भगवद्गीताको अध्याय 6 श्लोक 17 मा उल्लेख भएको छ, युक्ताहार विहारस्य युक्तचेष्टस्य कर्मसु युक्त स्वप्न बबोधस्य योगो भवति दुःखः। युक्ताहार विहार योगको आधार। नमस्कार। आज हामी भगवद्गीता अध्याय 6 को श्लोक 17 लाई बुझ्ने प्रयास गर्नेछौँ। यस श्लोकमा योगीको जीवनशैलीमा आहार, वासस्थान, कर्मकाण्ड, निद्रा र जागरणको सन्तुलन आवश्यक रहेको बताइएको छ। जीवनका यी सबै पक्षहरू सन्तुलित रहँदा मात्र योग अभ्यास सफल र फलदायी हुन्छ। अत्यधिक वा अल्छीपन, अत्यधिक कठोरता वा असावधानीले योग मार्गमा बाधा पुर्याउँछ। त्यसैले शरीर र मन दुवैलाई स्वस्थ र सन्तुलित राख्न युक्त आहार विहार, युक्त चेष्टा र युक्त स्वप्न भवोदस्य आवश्यक हुन्छ। यो सन्तुलनले मानसिक शान्ति, शारीरिक सुदृढता र आध्यात्मिक उन्नति सुनिश्चित गर्छ। योग केवल आसन र ध्यान मात्र होइन, सम्पूर्ण जीवनशैली हो जुन सन्तुलित रहनुपर्छ। यसरी सन्तुलित आहार, उचित जीवनशैली, सन्तुलित कर्मकाण्ड र स्वस्थ निद्रा जागरणले शरीरलाई सुखी, मनलाई शान्त र आत्मालाई मुक्त बनाउँछ। यसले दुःखलाई हराएर योग मार्गमा प्रगति गर्न मद्दत गर्दछ। अत योगीले आफ्नो जीवनलाई सन्तुलन सम्पूर्ण रूपमा राख्न नै योगको सार हो। श्लोकको प्रस्तुति। युक्ताहार विहारस्य युक्तचेष्टस्य कर्मसु युक्त स्वप्न बबोधस्य योग भवति दुःखः। श्लोकले हामीलाई जीवनका चार महत्त्वपूर्ण पक्षहरू आहार, युक्त आहार, वासस्थान वा वास्तविक जीवनशैली, युक्त विहार, कर्म, युक्त चेष्टा र निद्रा जागरण, युक्त स्वप्नावबोधमा सन्तुलन राख्न सिकाउँछ। आध्यात्मिक दृष्टिले हेर्दा यी सबै पक्षहरू शरीर, मन र आत्माको त्रैमासिक सन्तुलनका आधार हुन्। जब आहार सन्तुलित हुन्छ तब शरीरमा ऊर्जा सही रूपमा प्रवाहित हुन्छ र मन स्थिर रहन्छ। शान्त र अनुशासित वास्तव जीवनशैलीले हामीलाई बाह्य संसारसँग सामञ्जस्यमा रहन सिकाउँछ, जसले ध्यान र साधनामा मन केन्द्रित गर्न सहयोग गर्छ। कर्ममा सन्तुलनले अहङ्कार, अतिशय प्रयास बीचको दूरी कायम राख्छ, जसले हाम्रो क्रियाहरूलाई निरपेक्ष र फलहीन बनाउँछ। निद्रा र जागरणको सही तालमेलले चेतनालाई शुद्ध र सतर्क बनाउँछ, जसले आध्यात्मिक उन्नतिको मार्गमा हाम्रो जागरुकता बढाउँछ। जब यी चारै पक्ष सन्तुलित हुन्छन् तब व्यक्ति दुःख र क्लेशबाट मुक्त हुन्छ। योगको वास्तविक अनुभूति हुन्छ। यस सन्तुलनले हामीलाई अहङ्कार र इच्छाहरूको बन्धनबाट मुक्त गरी आत्माको शान्ति र मुक्तिको अनुभूति गराउँछ। त्यसैले योग केवल शारीरिक अभ्यास मात्र नभई सम्पूर्ण जीवनमा सन्तुलन र संयमको विज्ञान हो, जसले अन्ततः दुःखहरूसँग अन्त्य गर्ने शक्ति प्रदान गर्छ। युक्त आहार अथवा सन्तुलित आहार। युक्त आहारले हाम्रो शरीर र मन दुवैलाई सन्तुलित र स्वस्थ राख्न महत्त्वपूर्ण भूमिका खेल्दछ। जब हामीले सन्तुलित र पौष्टिक आहार ग्रहण गर्छौँ तब हाम्रो शरीरलाई आवश्यक ऊर्जा र पोषण प्राप्त हुन्छ, जसले शारीरिक स्वास्थ्य र मानसिक स्थिरता सुनिश्चित गर्छ। अत्यधिक भारी वा अत्यधिक हल्का भोजनले शरीरमा बोझ वा कमजोरी ल्याउन सक्छ, जसले योग अभ्यासमा मन एकाग्र गर्न र दीर्घकालीन साधना गर्ने कठिनाई पैदा गर्छ। त्यसैले युक्ताहार भनेको यस्तो भोजन हो जसले शरीरलाई स्वस्थ राख्ने मात्र होइन, मनलाई पनि शान्त र स्थिर बनाउँछ। मनको शान्ति र स्थिरता योग अभ्यासको लागि अत्यन्त आवश्यक हुन्छ। यदि आहार असन्तुलित छ भने शरीरमा कमजोरी, थकान र मानसिक चञ्चलता बढ्छ, जसले ध्यान र साधनामा बाधा पुर्याउँछ। सन्तुलित आहारले शारीरिक क्रियाकलापहरूलाई सहज बनाउँछ र मनलाई एकाग्र बनाउन सहयोग पुर्याउँछ। यसैले योगीले युक्त आहारलाई आफ्नो जीवनशैलीमा अत्यन्त महत्त्वपूर्ण मान्नुपर्छ, जसले शरीर र मनलाई सधैँ सँगै पोषण गरेर योग मार्गमा स्थिरता र प्रगति दिलाउँछ। युक्त विहार अर्थात् सन्तुलित बसोबास र वातावरण। युक्त विहार भनेको शान्त, स्वच्छ र अनुशासित वातावरणमा जीवनयापन गर्नु हो। जब हामीले आफ्नो बसोबासलाई युक्त र सन्तुलित बनाउँछ तब हाम्रो मनमा शान्ति र स्थिरता आउँछ। शान्त वातावरणले मानसिक एकाग्रता बढाउँछ र योग अभ्यासलाई सहज बनाउँछ। यदि वातावरण अशान्त, अव्यवस्थित वा अत्यधिक व्यस्त हुन्छ भने मन विक्षिप्त हुन्छ र ध्यान लगाउन कठिनाई हुन्छ। यसैले आध्यात्मिक उन्नतिमा अवरोध पुर्याउँछ।
शान्त र अनुशासित वातावरणले शरीरलाई, मनलाई आरामदायी बनाउँछ र हाम्रा भावनाहरूलाई सकारात्मक दिशा दिन मद्दत गर्छ। यस्तो वातावरणमा बस्दा हामी बाह्य विकर्षणबाट बच्न सक्छौँ र आफ्नो भित्री शक्ति र चेतनामा केन्द्रित हुन सक्छौँ। त्यसैले योगीले आफ्नो बसोबासलाई युक्त विहार अर्थात् सन्तुलित र अनुशासित बनाउनुपर्छ, जसले योग साधनालाई बलियो र प्रभावकारी बनाउँछ। युक्त चेष्टा अथवा सन्तुलित कर्म र प्रयास। युक्त चेष्टा भनेको कर्ममा सन्तुलित विवेक प्रयास गर्नु हो। योगीले आफ्नो दैनिक क्रियाकलापमा यति धेरै थकान लिनु हुँदैन कि शरीर र मन दुवै थकित हुनेछ। न त यति कम प्रयास गर्नुपर्छ कि आलस्य र ऊर्जा अभावले योग अभ्यासमा बाधा पुर्याओस्। कर्महरू निश्चित र नियमित र सन्तुलित हुनुपर्छ, जसले शरीर मनलाई स्वस्थ राख्दै आध्यात्मिक उन्नतिको मार्ग खोल्दछ। यस सन्तुलनले योगीलाई निरन्तरता र स्थिरता प्रदान गर्छ। नियमित र विवेकपूर्ण कर्मले मनमा अनुशासन र एकाग्रता बढाउँछ, जसले ध्यान र समाधिमा सहजता ल्याउँछ। त्यसकारण योग मार्गमा सफल हुन कर्ममा समता अपरिहार्य छ, जसले न त शरीरलाई अत्यधिक थकाउँछ र न मनलाई विचलित बनाउँछ। युक्त स्वप्नावबोध सन्तुलित निद्रा र जागरण। युक्त स्वप्नावबोधले योगीको जीवनमा निद्रा र जागरणको सन्तुलनलाई जनाउँछ। यदि निद्रा अत्यधिक भयो भने शरीर अल्छी र मन सुस्त हुन्छ, जसले योग अभ्यासमा बाधा पुर्याउँछ। त्यस्तै अत्यधिक कम निद्रा वा निद्रा नलाग्ने अवस्थामा पनि मानसिक तनाव र बेचैनी बढाएर ध्यान र ध्यानात्मक अभ्यासमा बाधा पुर्याउँछ। यसैले योगीले सन्तुलित निद्रा लिनुपर्छ, जसले शरीरलाई विश्राम र पुनर्जागरण प्रदान गर्छ। यस सन्तुलनले मात्र योगीलाई पूर्ण सचेतना र मनको स्थिरता दिन्छ। स्वस्थ निद्रा र पूर्ण जागरणको स्थिति योगको गहिरो अभ्यासको लागि आधार हो। युक्त स्वप्नावबोधले शरीर, मन र आत्माबीच सामञ्जस्य कायम राख्छन् र योग मार्गमा सफलताको साँचो बनेको हुन्छ। अत सन्तुलित निद्रा र जागरण योगीको सम्पूर्ण जीवनशैलीमा अत्यधिक महत्त्वपूर्ण पक्ष हो। योगको लक्ष्य र दुःखको नाश। यी सबै सन्तुलित पक्षहरूले योगीको अभ्यासलाई बलियो र सफल बनाउँछ। जब आहार, बसोबास, कर्म र निद्रा जागरणमा सन्तुलन हुन्छ, तब शरीर र मन दुवै स्वस्थ र स्थिर रहन्छ। यसले मानसिक तनाव, चिन्ता र शारीरिक पीडालाई कम गरी मनको शान्ति र स्थिरता प्रदान गर्छ। यस्तो अवस्था योगको गहिरो अभ्यास र साधनाका लागि अनुकूल हुन्छ। सन्तुलित जीवनशैलीले मात्र दुःख र क्लेशको अन्त्य सम्भव बनाउँछ। जब हामी जीवनका यी आधारभूत पक्षहरूमा सामञ्जस्य कायम गर्छौँ, तब योग मार्गमा प्रगति सहज र द्रुत हुन्छ। यसरी सन्तुलित जीवनले योग मार्गमा सफलता ल्याउने मात्र होइन, सम्पूर्ण जीवनलाई आनन्दमय र दुःखमुक्त बनाउने काम गर्दछ। निष्कर्ष र सन्देश। हामीले देख्यौँ कि योग केवल आसन र ध्यानको अभ्यास मात्र होइन, यो सम्पूर्ण जीवनशैली हो जसले शरीर, मन र आत्मालाई सन्तुलित र एकीकृत बनाउँछ। युक्त आहारले हाम्रो शरीर र मनलाई पोषण दिन्छ। युक्त विहारले शान्त र अनुशासित वातावरण सिर्जना गर्छ। युक्त चेष्टाले कर्ममा समता र स्थिरता ल्याउँछ र युक्त स्वप्न बोधले निद्रा र जागरणमा सन्तुलन कायम राख्छ। यी सबै पक्षहरू मिलेर सच्चा योगी बन्न मद्दत गर्दछन्। जब हामी यी चार तत्त्वहरूलाई जीवनमा अपनाउँछौँ, तब मात्र योगको पूर्ण अनुभूति सम्भव हुन्छ। यसले दुःख र क्लेशलाई हटाएर शान्ति, आनन्द र आत्मसाक्षात्कारको मार्ग प्रशस्त गर्छ। अत योगलाई सम्पूर्ण जीवनमा समायोजन गरी सन्तुलित जीवन बिताउनु नै योगको सच्चा साधना हो। प्रश्न। अब तपाईँहरूका जिज्ञासा र प्रश्नको हार्दिक स्वागत छ। तपाईँको प्रश्नहरूले हाम्रो छलफललाई अझ विस्तृत र गहिरो बनाउनेछ। कृपया आफ्नो विचार, अनुभव वा जिज्ञासा साझा गर्नुहोला। अब केही प्रश्नोत्तरहरू। श्लोकको मूल अर्थ के हो? युक्ताहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्न बहोदस्य योगो भवति दुःखा। यस श्लोकले जीवनका चार पक्षहरू आहार, युक्ताहार, बसोबास, युक्त विहार, कर्म, युक्त चेष्टा, निद्रा, जागरण, युक्त स्वप्न अवबोधमा सन्तुलन राख्नुपर्ने बताउँछ। यसरी सन्तुलित जीवनशैलीमा योग सिद्ध हुन्छ र दुःख नष्ट हुन्छ। दोस्रो क्वेसन, युक्ताहार भनेको के भनिन्छ? युक्ताहार भनेको सन्तुलित, सहज र पौष्टिक आहार ग्रहण गर्नु हो, जसले शरीर र मन दुवैलाई स्वस्थ राख्छ। तेस्रो, युक्त विहारको अर्थ के हुन्छ? युक्त विहारले शान्त, स्वच्छ र अनुशासित वातावरणमा जीवन बिताउन जनाउँछ, जसले मनलाई स्थिरता र शान्ति दिन्छ। चार, युक्त चेष्टा के हो? युक्त चेष्टा भनेको कर्ममा सन्तुलित र विवेकी प्रयास गर्नु हो, न धेरै थकाउने न धेरै अल्छी गर्ने। पाँच, युक्त स्वप्नावबोधको अर्थ यो निन्द्रा र जागरणको सन्तुलन हो, जसले शरीर र मनलाई स्वस्थ राख्न मद्दत गर्छ। 6. श्लोकले दुःख नाश कसरी सम्भव हुन्छ? जीवनका यी चार पक्षहरूमा सन्तुलन हुँदा मानसिक र शारीरिक तनाव घट्छ, जसले दुःख र क्लेशहरूलाई हटाउँछ र योग मार्गमा सफल बनाउँछ। यस श्लोकले योग अभ्यासमा कस्तो सन्देश दिन्छ? एक केवल आसन र ध्यान होइन, जीवनका हरेक पक्षमा सन्तुलन काम गरेर मात्र योग सिद्ध हुन्छ। 8. युक्त आहार युक्त स्वप्न बोध बीच के सम्बन्ध छ? सन्तुलित आहारले शरीरलाई बलियो बनाउँछ र सन्तुलित निद्राले शरीर र मनलाई आराम दिन्छ। दुवै मिलेर योग अभ्यासलाई सहयोग गर्छ। 9. यस श्लोकले किन जीवनशैलीलाई जोड दिन्छ? जीवनशैलीले हाम्रो मानसिक, शारीरिक र आध्यात्मिक स्वास्थ्यलाई प्रत्यक्ष असर गर्छ। यसैले योग सफल बनाउन जीवनशैली सन्तुलित हुन जरुरी छ। प्रश्न 10. श्लोक अनुसार योगीले आफ्नो दिनचर्या कस्तो बनाउनुपर्छ? योगीले सन्तुलित भोजन, शान्त बसोबास, नियमित र विवेकपूर्ण कर्म र उचित निद्रा जागरणको तालमेल गरी आफ्नो दिनचर्या बनाउनुपर्छ। प्रश्न 11. यस श्लोकमा युक्ताहारको आध्यात्मिक महत्त्व के हो? आध्यात्मिक दृष्टिकोणले युक्ताहारले केवल शारीरिक पोषण मात्र होइन, मानसिक र भावनात्मक सन्तुलन पनि जनाउँछ। सन्तुलित आहारले चेतनालाई शुद्ध राख्छ र मनलाई स्थिर बनाउँछ, जसले ध्यान र साधनामा गहिराई ल्याउँछ। युक्त विहारलाई आध्यात्मिक रूपले कसरी बुझ्ने? युक्त विहार भनेको बाह्य र आन्तरिक वातावरणमा सन्तुलन र अनुशासन काम गर्नु हो। शान्त र सकारात्मक वातावरणले मनलाई चञ्चलता हटाएर आत्मज्ञानतर्फ उन्मुख बनाउँछ। 13. युक्त चेष्टाको आध्यात्मिक पक्ष के हुन्छ? आध्यात्मिक रूपमा युक्त चेष्टा भनेको कर्ममा विवेक र समत्व राख्नु हो। यसले अहङ्कार मुक्त क्रिया र निस्वार्थ भावनाले प्रोत्साहित गर्छ, जसले मनलाई शुद्ध र युक्त बनाउँछ। युक्त स्वप्नावबोधले आध्यात्मिक यात्रा कसरी सहज बनाउँछ? सन्तुलित निद्रा र जागरणले चेतनाको सही विकास गर्छ। योगीको चेतना पूर्ण जागरुक र विश्राममय हुने हुँदा आध्यात्मिक अनुशासनमा स्थिरता र गहिराई ल्याउँछ। 15. श्लोक अनुसार दुःख नाश र योग सिद्धिको आध्यात्मिक अर्थ के हो? जीवनमा चारै पक्षमा सन्तुलनले मनको अस्थिरता, लोभ, द्वेष, मोहलाई कम गर्छ, जसले दुःखको अन्त्य गर्छ। यसरी यो सिद्धिको अर्थ केवल शारीरिक अभ्यास मात्र नभई मानसिक र आध्यात्मिक शुद्धताको प्राप्ति पनि हो।
ओम नमो नमः।
नमो नमः। नमस्कार सबैमा।
ओम नमो
नमो नमः।
ओम नमो नमः। नमो नमः।